नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। खाए खा नखाए घिचको शैलीमा सरकारले जनतालाई इम्बोस नम्बर प्लेट लादेको छ। राणाकालीन पञ्चायतकालीन समयमा झैँ गणतन्त्रवादी सरकारको उर्दी साउन 1 गतेभित्र इम्बोस नम्बर जडान गर्नका लागि जारी गरिएको छ। 1000 रुपैयाँ पर्ने इम्बोस नम्बर प्लेटलाई सरकारले 2500 रुपैयाँ जनताबाट असुलेर जबरजस्ती निरङ्कुश शैली अपनाएको छ। दर्शकवृन्द, यातायात व्यवस्था विभाग र कार्यालयहरूको हविगत यस्तो छ कि एउटा लाइसेन्स बनाउने निर्णय समेत महिनामा 5-5 पटक फेरबदल गर्दछ। यातायात कार्यालयमा सेवाग्राहीको भद्रगोल अवस्थाले सरकारको हैसियत राम्रैसँग मापन हुन्छ, तर फुर्ती सानोतिनो चाहिँ छैन। 2074 सालदेखि अहिलेसम्म मुस्किलले 25,000 थान इम्बोस नम्बर प्लेट जडान गरेको सरकारले एक महिनामा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने सपना देखेको छ। अनि यस्तो हास्यास्पद निर्णय चाहिँ सरकारले आफ्नै विवेकले गरिरहेको होला त या लहरमा? हेरौँ यो रिपोर्टमा।
सरकार यति बेला जनताको सेवामा भन्दा शास्तिमा रमाउने जस्तो देखिन्छ। बेला बेलामा हप्तै पछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनताको ढाड सेकाइरहेको सरकारले फेरि त्यही सवारी साधनमा प्रयोग हुने इम्बोस्ड नम्बर प्लेटको फन्डा सुरु गरेको छ। जनतालाई राहत भन्दा आहत हुने गरी धम्कीपूर्ण शैलीमा साउन 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट जडान नगरे बाटैमा ट्राफिक प्रहरी परिचालन गरेर कारवाही गर्ने भन्दै यति बेला सूचना जारी गरेरै जनता तर्साइरहेको छ। साउन 1 गतेसम्ममा बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनहरूले अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गरी प्रयोगमा नल्याए सडकमा ट्राफिक प्रहरीले कारवाही गर्ने चेतावनी विभागले दिएको छ। विभागले सूचना निकालेर सेवाग्राहीलाई इम्बोस्ड नम्बर जडानमा ताकेता गरेपछि धेरैले इम्बोस्ड नम्बरको औचित्यमाथि नै प्रश्न उठाएका छन्। इम्बोस्ड नम्बरका लागि प्राविधिक तयारी नगरी जबरजस्ती इम्बोस्ड नम्बर जडान गराउन नमिल्ने र स्वेच्छाले जडान गर्न पाउनुपर्ने उनीहरूको तर्क छ।
सरकारले भन्छ एक महिना दुई महिनाभित्रमा हालिसक भन्छ, त्यो सरकारले नै गर्नु सक्दैन कि। यत्रो चाहिँ गाडीहरू छ, यत्रो बाइकहरू छ, उनीहरूले गर्नु एक महिना उनीहरूले उनीहरूको मेन पावरले दिन सक्दैन, लाइन बसाउने त्यो गर्ने जनतालाई अनावश्यक दुःख दिने मात्रै काम हो। यो केही पनि कुरा होइन। नम्बर प्लेट छँदैछ त, हालिरहेको छ त पहिलाकै, यो खालि दुःख दिने मात्रै काम हो कि यो। अनि कर उठाउने काम हो। अब कर त सरकारले ठग्ने, जनतालाई ठगेर खाइरहेको हो सरकारले होइन, ठग्ने नै कामहरू केही पनि होइन। मैले देखेको त्यति मात्रै हो कि नम्बर प्लेट छँदैछ होइन, काम गरिरहेको छ, यसलाई फेरि अर्को नम्बर प्लेट, त्यही नम्बर प्लेट ऊ भएर आउनु त हो नि, खालि त्यो डिजिटल एउटा बनाउने होइन, त्यसमा खासै केही पनि छैन। यो खालि सरकारले जनतालाई दुःख दिने काम हो, अरू केही पनि होइन। म यति मात्रै भन्छु।
सरकारको यो कदम विरुद्ध स्वयं सत्ता घटक दलका सांसद तथा काङ्ग्रेस महामन्त्री गगन थापाले चर्को विरोध गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नागरिक तर्साउने काम बन्द गर्न माग गरेका हुन्।
र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु, यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्।
विभागले इम्बोस नम्बर प्लेट जडान पश्चात प्रयोगमा ल्याउन आवश्यक पर्ने प्रविधि तथा उपकरण जडान नै गरेको छैन। इम्बोस नम्बर प्लेट प्रयोगमा ल्याउन आवश्यक पर्ने data centre, control room, satellite connection, RFID sticker, readable device, tower लगायतका पूर्वाधार तयार पारेको छैन। सवारी साधन अनुगमन तथा निरीक्षणका लागि काठमाडौँको थानकोट, फर्पिङ, जगाती, जोरपाटी र नागार्जुन तथा उपत्यका बाहिर मुख्य 5 गरी 10 स्थानमा RFID station बनाउने तयारी थालेको थियो, तर त्यो काम अहिले पनि कागजमै सीमित छ। आफूले गर्नुपर्ने काम नगरी निकम्मापन देखाउने सरकार जनतालाई चाहिँ 1 गतेभित्र गर्ने भए गर, नभए देखाइदिन्छु भन्दै पावर सो गरिरहेको छ। 2073 जेठ 17मा भएको ठेक्का सम्झौता अनुसार 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस नम्बर जडान गरिसक्नुपर्ने थियो, तर अहिलेसम्म करिब 25,000 सवारीमा मात्र जडान भएको छ। इम्बोस नम्बर प्लेटको ठेक्का बङ्गलादेश र अमेरिकाको डेकाटुर टाइगर IT कम्पनीले जोइन्ट भेन्चरमा लिएको थियो। 2078 असारमा ठेक्का सम्झौता सकिए पनि 28 महिनाका लागि म्याद थप भयो। 16 महिनाभित्र 24,75,000 इम्बोस नम्बर वितरण गरिसक्नुपर्नेछ। पहिला हाई सन्चो मानेर कानमा तेल हालेर बस्ने अनि अहिले साउन 1 भित्रमा जडान नगरे कारवाही गर्छु भन्ने सरकारको यो रबाफ नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे जस्तो देखिन्छ।
यस विषयमा त यो खासै चाहिँ यो नराख्दा नै केही फरक नपर्ने हो। नेपालमा अब विदेशी नम्बर किन होइन, नेपालमा अब कुनै दुर्घटना भयो भने पनि अब छिटो टिप्न पनि नसक्ने होइन। अनि अब यो फेरि पैसाको पनि नासो हो। यो तपाईँको यो मेरो चाहिँ 3200 रुपियाँ राजस्व तिरायो, 300 रुपियाँ फर्मको भनेर लियो। अनि फर्म भर्दाखेरि टिकट भन्यो, के के भन्यो, त्यो मेरो त 4000 जति खर्च भएको थियो। अब बेकार अनावश्यक खर्च। अब यो यसको फेरि अहिले यो कारोबार चाहिँ फेरि पुरानो नम्बरबाट गरिरहेको छ। फाइदा त के फाइदा हुने, खोइ फाइदा भनेर देख्दै देखाएको छैन नि। अब कसरी राज्यले कसरी हेऱ्यो त्यो त थाहा भएन। हाम्रो व्यक्तिगत हिसाबबाट चाहिँ फाइदा त मैले कुनैमा पनि देखाएको छैन।
इम्बोस नम्बर प्लेटका लागि झन्डै 4,68,52,62,500 रुपैयाँ लागत खर्च अनुमान गरिएको छ। 2074 फागुनमा अङ्ग्रेजी भाषामा इम्बोस नम्बर प्लेट वितरण रोक लगाउन र देवनागरिक लिपिमा नम्बर प्लेट लेखिनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्चले 2076 मङ्सिरमा रिट खारेज गरिदिएपछि पुनः इम्बोस नम्बर प्लेट जडानका लागि बाटो खुल्यो। तर सर्वोच्चमा सुरुमा परेको रिटलाई बहाना बनाएर उम्किएको विभागको लागि अहिले एकाएक फेरि इम्बोस नम्बर प्लेट टाँसिहाल्नुपर्ने के आइलाग्यो?
तर अहिले चाहिँ यातायात व्यवस्था विभागले आफ्नो पूर्वाधार खडा गरेको ठाउँमा मात्रै, गण्डकी प्रदेश र बागमती प्रदेशमा मात्रै सूचना मार्फत चाहिँ यो इम्बोस नम्बर प्लेट चाहिँ राख्नुपर्छ भन्ने हिसाबले अनुरोध गरेको अवस्था हो पछिल्लो पटक। यसलाई चाहिँ अब हतार भन्ने के भन्नुहुन्छ होइन, किनभने चाहिँ यो 5 वर्ष अगाडिदेखि नै चलेको प्रोजेक्ट हो र यसमा चाहिँ अलरेडी नेपाल सरकारबाट चाहिँ यो नेपालमा दर्ता हुने सवारी साधनहरूमा चाहिँ इम्बोस नम्बर प्लेट जडान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिलेदेखि हामी सबैलाई थाहा भएकै कुरा हो। तर विभागबाट पटक पटक प्रदेश मन्त्रालय लगायत सेवा दिने कार्यालयहरूलाई पनि यो लागू गर्नुहोस् भनेर अनुरोध गरिएको अवस्था हो र यो पछिल्लो पटकको पनि त्यसैको निरन्तरता हो भन्ने हिसाबले मात्रै हामीले बुझ्दा राम्रो होला।
आफ्नो जिम्मेवारीबाट विमुख भएर वर्षौं गुजारेर यति बेला हचुवाको भरमा धम्कीपूर्ण भाषा प्रयोग गरेको सरकारका लागि यो भारी पर्ने देखिएको छ। 5 वर्षमा जम्मा 25,000 जडान गरेको सरकारले झन्डै 24,75,000 जडान गर्न बाँकी छ, त्यो पनि 16 महिनाभित्रमा, जसलाई सरसर्ती हेर्दा दैनिक 5,000को सङ्ख्यामा प्लेट जडान गर्नुपर्नेछ। विभिन्न बहानामा समय गुजारेर अहिले 81 सूचना निकालेर दण्ड जरिवानाको धम्की दिने सरकारले दैनिक 5,000 इम्बोस नम्बर प्लेट जडान गर्ने हैसियत राख्छ त? अनि कर तिर्न लाइन लाग्नुपर्ने जनताले फेरि नम्बर प्लेट टाँस्न कति दिन ठेलामठेल गर्नुपर्ने हो, त्यसको टुङ्गो छैन।
एउटा इम्बोस नम्बर प्लेट जडान गर्न 15 मिनट लाग्छ भने एक घन्टामा करिब 4वटा नम्बर प्लेट मात्रै तयार हुन्छ। सरकारसँग अहिले 3वटा मेसिनबाट प्लेट तयार भइरहेको छ, अर्थात् जडान भइरहेको छ। भनाइको अर्थ एक घन्टामा 12वटा प्लेट तयार हुन्छ। एक दिनमा सरदर 100वटा नम्बर प्लेट जडान हुन्छ। शनिबार समेत बिदा नदिकन सरकारले काम गर्यो भने असार महिनामा जम्मा जम्मी 3000 सेवाग्राहीले सुविधा पाउने रहेछन्। अनि सरकारको धाक चाहिँ 25 लाख सवारी साधनमा असार महिनाभित्र इम्बोस नम्बर टाँस गर्ने योजना छ। नेपाल सरकारलाई अदूरदर्शी लहरमा चलेको विभाग जनतालाई जस्तो आदेश गर्दा पनि हुन्छ, हामीले भनेपछि मान्नुपर्छ, काम भए हुन्छ नभए हुन्न, तर जनताले शास्ति चाहिँ पाइरहनुपर्छ भन्ने भूत सवार भएको हुनुपर्छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। दर्शकहरू, मुलुकको सबैभन्दा भद्रगोल, अव्यवस्थित, जनतालाई सामान्य कागजपत्रमै लुट्ने कुनै अड्डा छ भने त्यो हो यातायात व्यवस्था विभाग र त्यस अन्तर्गतका कार्यालयहरू। यो कार्यालयमा अलि राम्रो छवि भएका, क्षमता भएका अधिकृतहरू काम गर्न पनि खासै जान मान्दैनन्। अप्ठ्यारो नै अप्ठ्यारो जालहरूले जेलिएको यो अड्डामा पुगेपछि राम्रो छवि बनाएर बसेका कर्मचारीहरू पनि कालो दाग लगाएर निस्कने गरेका छन्। कुनै नतिजामुखी काम नगरिकनै समय बिताएर फर्किने गरेका छन्। कतिपय प्रमुखहरू सुधारका अनेकन प्रयासहरू गर्दा पनि असफल भएर रित्तै फर्किनु परेको छ। यातायात कार्यालय 100% असफल बनेको काम भनेको लाइसेन्स र इम्बोस नम्बर प्लेट नै हो। तर सरकार साउन 1 गतेभित्र दुईवटा प्रदेशमा यो योजना सम्पन्न गर्ने दिवा सपनामा लागेको छ।
आवेदन दिएको 2 वर्षसम्म पनि लाइसेन्स दिन नसक्ने सरकारले 2 महिनाभित्र इम्बोस्ट नम्बर प्लेट नहाले जरिवाना कारवाही गर्छु भन्नु सभ्य भाषामा अब सरकार जनतालाई लुट्न तयार छ भनेको हो।
आवेदन दिएको लामो समयसम्म लाइसेन्स वितरण गर्न नसकेर आलोचना खेपिरहेको सरकारले साउन 1 गतेसम्ममा इम्बोस्ट नम्बर प्लेट टाँसिसकेको हुनुपर्नेछ भन्दै धम्कीपूर्ण भाषामा साधारण जनतालाई उर्दी जारी गरेको छ। 5-7 लाख नागरिकको लाइसेन्स प्रक्रियालाई टुङ्ग्याउन नसकेको यातायात व्यवस्था विभाग यति बेला 16 महिनामा झन्डै 24,75,000 इम्बोस्ट नम्बर प्लेट टाँस्छौँ भनेर जुर्मुराएको छ। सामान्य प्रक्रिया मार्फत जनतालाई सहज तरिकाले लाइसेन्स वितरण गर्न नसकेको विभागले समयमा नै इम्बोस्ट नम्बर प्लेट वितरण गर्छ भन्नेमा धेरैलाई पत्यार लागेको छैन।
होइन, यो सिस्टम चाहिँ बेठिक होइन, ठिक हो। तर अब यो 1-1.5 महिनामा सबैलाई इन्स्टल गर भन्ने विषयवस्तु चाहिँ टाइम फ्रेमवर्कले सम्भवै छैन। सबै पब्लिकले अनलाइन फर्म दर्तै गरे भने पनि सरकारकै तर्फबाट त्यो प्लेट वितरण सम्भवै छैन। त्यसले गर्दाखेरि फेज वाइज जानुपर्छ। फेज वाइज भने टाइम तोकेर अब गाडीको वर्गीकरण गरेर यो प्रकारको गाडीलाई योसम्म, यो प्रकारको गाडीलाई योसम्म भनेर त्यसरी टाइम फ्रेमवर्कमा जानुपर्छ। र सर्भिस सेन्टर पनि सरकारले अहिले एकान्त कुना मात्रै छ भने धेरैतिर सर्भिस सेन्टर विस्तार गर्नु पर्यो। अरू कार्यालयहरू छन् नि, ती कार्यालयहरूमा गर्नु, नयाँ कार्यालय खोल्नुपर्छ भन्ने छैन, अरू कार्यालयलाई दिने छैन। जस्तो तपाईँलाई भनौँ श्रम कार्यालय बानेश्वरमा छ, त्यहाँ कर्मचारी राखेर इम्बोस नम्बर प्लेटको चाहिँ डेटा सङ्कलन गर्ने सेन्टर यो भनिदियो भने त्यहाँ पनि त जान्छन् नि मान्छेले, जाँदैनन्। त्यसैले अरू सरकारी निकाय पनि प्रयोग गरेर सङ्कलन गरेर भेरिफिकेसन गर्न सकिन्छ। त्यसरी गयो भने छिटो हुन्छ। अहिले साउन 1 गतेदेखि लागु भने त यो सम्भवै देख्दिनँ, असम्भव कुरो।
सधैँ सर्भर डाउन भयो, तत्काल नयाँ आवेदन बन्द गरिएको छ। आवेदन दिएको 15 दिनमा लाइसेन्स भन्दै विभिन्न निर्णय सार्वजनिक गरेर जनतालाई भुलभुलैया देखाइरहेको विभागले इम्बोस्ट नम्बर प्लेट समयमै वितरण गर्छ भन्ने कुरा जनताले पत्याउनु पनि कसरी? धेरैले सरकारको अहिलेको निर्णयलाई फगत दुःख दिने र जरिवानाको नाममा कर असुल गर्ने रणनीति भएको बताएका छन्।
जानकारी त छ, साउन मसान्तसम्म राख्नुपर्ने भन्ने छ होइन। तर यो बेकारको यो सरकारले चाहिँ नि पुरा कर उठाउनको लागि त्यसलाई चाहिँ नि फाइदा लिनको लागि राख्न लागेको। त्यो खोइ खासै केही अब आजभन्दा एक वर्ष अगाडि नै त्यो 1-1.5 वर्ष अगाडि नै त्यो लागु हुने कुरा थियो, त्यो त्यत्तिकै हरायो होइन। फेरि अहिले त्यसलाई चाहिँ नि अनिवार्य गर्नुपर्छ भन्ने छ होइन। त्यो अब हराएको गाडीलाई खोइ अब अझसम्म त्यो चाहिँ थाहा छैन, त्यो हामीलाई कसरी भेटिन्छ के गरिन्छ।
सूचना जारी गरेर जनतामाथि कारबाहीको डन्डा बर्साए पनि सरकार स्वयंले यो काम तोकिएकै समयमा पार लाउने छाँट भने देखिँदैन। इम्बोस्ट नम्बर प्लेट जडान गर्नका लागि लाग्ने समय, सुरक्षा व्यवस्था आदिको कारण हाल साना ठुला सवारीमा इम्बोस्ट जडान गर्न प्रति सवारी साधन करिब 15 मिनट समय लाग्ने देखिन्छ। 15 मिनटका दरले समय लाग्दा दिनमा 30-32वटा जडान होला। यही हिसाबले महिनामा बढी भए 1000 र 16 महिनामा 16,000 इम्बोस्ट प्लेट जडान हुने देखिन्छ। जबकि सरकारले 24.5 लाखभन्दा बढी नम्बर प्लेट जडान गर्नुपर्नेछ। एकान्त कुनामा हाल एउटा मात्रै स्थानबाट इम्बोस्ट नम्बर प्लेट जडान गर्दा एक दिनमा बढीमा 32वटा सवारी साधनमा मात्रै इम्बोस्ट नम्बर प्लेट जडान गर्न सकिन्छ। साना सवारीको हकमा टेकुबाट पनि इम्बोस्ट नम्बर प्लेटको व्यवस्था गरिए पनि दैनिक औसतमा 100 भन्दा बढी सवारीमा इम्बोस्ट नम्बर प्लेट जडान गर्न सक्ने अवस्था र क्षमता दुवै छैन। यातायात व्यवस्था कार्यालयले इम्बोस्ट नम्बर प्लेट जडान गर्ने स्थान 20वटा बनाए पनि मासिक 12-13 हजार साना ठुला सवारी साधनमा मात्रै इम्बोस्ट नम्बर प्लेट जडान गर्न सकिन्छ। यो अवस्था हेर्दा विभागले जसरी सूचना जारी गरेको छ त्यो उद्देश्य प्राप्त गर्ने पूर्वाधार र पूर्व तयारी छैन। आफ्नो पूर्वाधार व्यवस्थापन गर्नु नपर्ने अनि साउन 1 गते सडकमा निस्किस भने ठाउँको ठाउँ कारबाही गर्छु भन्ने, ट्राफिक प्रहरी परिचालन गरेर बाटो ढुकेर कारबाही गर्छौँ भन्ने यातायात व्यवस्था विभागले वर्षौंदेखि लाइसेन्सको आवेदन दिएर पटक पटक बाटोमा जरिवाना तिर्दै हिँडेका नागरिकले कारबाही गरे भोग्ने कि नभोग्ने?
चाहिँ त्यो चिप उनीहरूसँग त्यो खालको मेसिनले चाहिँ त्यो चिपबाट चाहिँ उनीहरूले सजिलै चाहिँ सबै यो भेहिकलको बारेमा सबै पत्ता लगाउन सक्ने भएको कारणले चाहिँ अब सरकारले यो लागू गरे होला। तर चाहिँ अब यो 2 महिनामै चाहिँ लागू गर्नुपर्ने, 2 महिनामै हाल्नुपर्ने, 1 महिनामै हाल्नुपर्ने, त्यो चाहिँ अलिकति ज्यादती नै हो। किन भन्दाखेरि तपाईँको हाम्रो लाइसेन्स आउन चाहिँ महिनौँ वर्षौँ लाग्छ। अब उनीहरूले भन्ने बित्तिकै एकै वर्षमा हाल्ने चाहिँ त्यो चाहिँ अलिकति ज्यादती नै हो सरकारको जस्तो लाग्यो होला। तर जुन टाइमिङ छ नि त छिटो छिटो गर्नुपर्ने, जस्तै अब अनलाइनमा हामी गर्छौँ तर अनलाइन त्यो ह्याक ऊ भइरहन्छ, ढिलो भइरहन्छ, किन धेरैले नै एकैचोटि चाहिँ तपाईँ आवेदन दिइराख्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिक टाइम फ्रेम चाहिँ अलिक बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
तातै खाउँ जली मरौँ जस्तै गरी अहिले लगाइहाल नभए तँलाई ठिक पारिहाल्छु भन्ने शैलीमा राज्यले जसरी जनतालाई घाँटी न्याकिरहेको छ, यो सिस्टम र पद्धति नभएर कानुनी दम्बमा जनतामाथिको दमन हो। यसै पनि तालुक निकायका मन्त्री र कर्मचारी मोटाउँदा जनताले इम्बोस्ट नम्बर प्लेट महँगोमा किन्नु परेको यो क्षेत्रलाई नजिकबाट बुझ्नेहरू बताउँछन्। वैधानिक हिसाबले कागजी घोडा मिलाएर कमिसनको सेटिङमा उपल्लो तहका बडे हाकिमहरूको कुरो मिल्दा जनताले त्यसको मार खेप्नु परेको छ।
इम्बोस्ट नम्बर प्लेटका फाइदा र सरकारलाई हुने सहयोगहरू थुप्रै छन्। इम्बोस्ट नम्बर प्लेट आधुनिक यातायात व्यवस्थामा साह्रै उत्कृष्ट र अपरिहार्य काम हो। तर सरकारले अनेक जालझेल गरेर करोडौं रकम झ्वाम पारेर ठेक्का सम्झौता गरेको चर्चा छ दर्शकवृन्द। ठेक्का मिलाउँदा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका पारिवारिक सदस्यलाई जिम्मा लगाउँदा पनि तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री काङ्ग्रेसका नेता विमलेन्द्र निधि, तत्कालीन यातायात मन्त्रालयका सचिव अर्जुन कार्की लगायतले करोडौंको सौदाबाजी गरेको गाईगुई चल्न थालेको छ दर्शकवृन्द। त्यसैले काङ्ग्रेसकै सरकार रहेको बेला यसपटक इम्बोस्ट नम्बर प्लेट हतारमा दबाब दिएको चर्चा छ। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। इम्बोज नम्बर प्लेट विश्वका विकसित देशका मात्रै होइन दर्शकवृन्द, हाम्रै छिमेकी मुलुकहरूमा पनि कार्यान्वयन भएको प्रशस्त उदाहरण छ। तर ती देशमा जस्तो नेपालमा सस्तो छैन। नेपालमा इम्बोज नम्बर महँगोमा सरकारले बिक्री गर्दैछ। बङ्गलादेशमा 1000 रुपियाँमा पाइने नम्बर प्लेट नेपालमा 2500 रुपियाँमा सरकारले बिक्री गरिरहेको छ। 1500 रुपियाँ नै महँगो पर्नुको कारण के हो? यसको सोझो चित्त बुझ्दो हिसाब देखिन्न। गाईगुई चर्चा चाहिँ के छ भने 2074 साल यता इम्बोस्टमा ठेक्का लगाउनेदेखि आयात गर्नेसम्मका काममा घोटला भएको छ। ठेकेदारसँग करोडौंको सौदाबाजी गरिएको छ। त्यसको असर जनताले महँगी खेप्नु परेको छ। कस कसले अनियमितता गरे बिस्तारै खुल्दै जाला, तर भ्रष्टाचारमा फसेको त्यो रकम चाहिँ प्रत्येक नेपालीबाट असुल उपर गरिँदैछ दर्शकवृन्द यति बेला। अब हेरौँ यति महँगो नम्बर प्लेटको काम चाहिँ के हो त।
सवारी साधनलाई व्यवस्थित गर्न प्रचलनमा ल्याइएको नम्बर प्लेटलाई इम्बोस्ड नम्बर प्लेट भनिन्छ। यो धातुको प्लेटमा यान्त्रिक माध्यमद्वारा अक्षर र अङ्क राखिने गरिन्छ। हाल सवारी साधनमा प्रचलनमा रहेको भन्दा फरक स्वरूपको इम्बोस्ड नम्बरको अक्षर र अङ्क प्लेटको सतहभन्दा माथि उठेको हुन्छ। प्लेटको लेभलभन्दा अक्षरको लेभल माथि उठेकाले इम्बोस्ड भनिने यस्तो नम्बर प्लेट आधुनिक र सुरक्षित मानिन्छ। इम्बोस्ड नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन नम्बर रहनेछ। यसले कति नम्बरको सवारी साधन कहाँ र कस्तो अवस्थामा छ पत्ता लगाउँछ। इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनका लागि काठमाडौँ उपत्यकामा 5 र उपत्यका बाहिर 5 गरी 10वटा गेटवे स्थापना गरिने यातायात व्यवस्था विभागको तयारी छ। यस्ता गेटवे कतिवटा सवारी साधन कता गए भन्ने तथ्याङ्कलाई रिड गर्ने काम गर्छ। यसले गर्दा ट्राफिक व्यवस्थापनदेखि सवारी साधनको विस्तृत जानकारी समेत सहजै पत्ता लगाउन सकिन्छ।
इम्बोस्ट नम्बर प्लेट चाहिँ आवश्यकै हो। हेर्नुहोस्, अब अहिलेको रिटर्न जुन नम्बर प्लेटभन्दा पनि डिजिटल नम्बर हो यो। डिजिटल नम्बरमा चाहिँ त्यसमा RFID चाहिँ स्टिकर पनि हुन्छ, त्यसले चाहिँ भेहिकलको ट्र्याकिङ गर्छ। त्यो ट्र्याकिङ गर्यो भने भेहिकलको स्ट्याटस मुभमेन्ट सबै थाहा हुन्छ। यदि भेहिकल युज गरेर क्राइम भयो, विभिन्न फ्रडहरू गर्यो भने त्यो तत्कालै ट्र्याक गर्न सकिन्छ। सवारी धनीलाई पनि त अब कस्तो हुन्छ भनेदेखि आफ्नो भेहिकल कहाँ छ के छ सबै थाहा हुन्छ, कति प्यासेन्जर छन्, कस्तो अवस्थामा छ, सबै सरकारको लागि त ती कुराहरू नेसेसरी हो नि डेटा सङ्कलन। त्यो मानेमा सरकारको तर्फबाट हेर्ने हो ठिक छ, पब्लिकको तर्फ हेर्ने भन्यो भनेदेखि पनि यसलाई बेठिक भन्न सकिँदैन, किनभने आफ्नो सवारी साधनको सम्पूर्ण डेटाहरू यो अवस्थामा छ भन्ने उसलाई जानकारी हुन्छ। अब पब्लिकको कस्ट कहाँ नम्बर प्लेटमा कस्ट मूल्य बढी भयो भन्ने न हो, आफ्नो सम्पत्तिलाई सरकारले डिजिटाइज गरिदिन्छु भन्दा बेठिक त भन्ने कुरो आएन। तर त्यो नम्बर प्लेटको विषयमा चाहिँ महँगो भयो भने सरकारले त्यसलाई चाहिँ विश्लेषण गरेर रेट पनि कम गर्न सक्छ, नसक्ने होइन।
नेपालमा हाल प्रयोग भइरहेका 23 प्रकारका नम्बर प्लेटलाई 5 प्रकारको नम्बर प्लेटमा सीमित गरिएको छ। अबदेखि राष्ट्रपतिको सवारीमा नेपालको झन्डा, झन्डा मुनि माथिबाट हल्का निलो रङ हुने गाढा निलो रङ NEP अक्षर, त्यस अक्षर मुनि लाली गुराँससहित नेपालको निशाना छाप हुने गरी सार्वजनिक सवारीमा पहेँलो प्लेटमा कालो, निजी सवारीमा रातो प्लेटमा कालो अक्षर, सरकारी सवारीमा सेतो प्लेटमा रातो अक्षर, कूटनीतिक सवारीमा सेतो प्लेटमा निलो अक्षर रहने कानुनी व्यवस्था समेत रहेको छ। यसैगरी सबै प्रकारका सवारी साधनहरूको नम्बर प्लेट अगाडि लामो र पछाडि चतुर्भुज आकारको हुन्छ। 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे र ठुला गरी 4 भागमा विभाजन गरेर सवारीका विभिन्न भिन्न भिन्न मूल्य तोकिएको छ। नम्बर प्लेट जडान गर्न 2 पाङ्ग्रेका लागि 2500, 3 पाङ्ग्रेका लागि 2900, चार पाङ्ग्रेका लागि 3200 रुपियाँ तथा हेभी सवारी साधनका लागि 3600 रुपियाँ तोकिएको छ, जुन मूल्य अति महँगो भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ।
एउटा लाइसेन्स लिनको लागि त अब घन्टौँ लाइन बस्नुपर्ने ठाउँमा एकैचोटि यो असारदेखि के अरे साउन 1 देखि लागू गर्ने भनेको छ नि त। यसमा चाहिँ एकैचोटि सबैले बनाउँदाखेरि साउनसम्म बनाउन सकिने चाहिँ अब सरकारको पूर्वाधार के होइन? र अब यसको चाहिँ विश्वसनीयता भनेको धेरै मान्छेले लगाएका मान्छे छन् नि योभन्दा अगाडि, त्यो लगाएका मान्छेहरू के भन्छन् भने हल्लिन्छ, उक्किन्छ, झर्छ, यो त एक वर्ष पनि टिक्दैन भनेर भन्छन् होइन। त्यो चाहिँ अब त्यसको सबै उ गराएर चाहिँ गर्दाखेरि चाहिँ राम्रो हो। अब इम्बोस प्लेट नम्बर चाहिँ आफैमा राम्रो नराम्रो नभए तापनि सरकारको त्यो अहिलेको यो गरिरहेको छ, यो चाहिँ खासै मलाई ठिक लागेको छैन।
इम्बोस्ट नम्बर प्लेट जडानका लागि सवारी धनीले सम्बन्धित यातायात कार्यालयमा फारम भरेर शुल्क तिर्नुपर्छ। फारममा भरेको डाटा यातायात कार्यालयको IT कारखानामा पुग्छ। यसको केही दिनमा इम्बोस्ट नम्बर प्लेट तयार भएर सम्बन्धित यातायात कार्यालयमा नै पुग्छ। सवारी धनीले दिएको सम्पर्क नम्बरमा एसएमएस आउँछ। उक्त एसएमएस आएपछि नम्बर प्लेट तयार भएको भन्ने बुझ्नुपर्छ। त्यसपछि यातायात कार्यालयमा गएर जडान गर्न सकिन्छ। यो एकपटक जडान गरिसकेपछि झिकेर अन्य गाडीमा जडान गर्न मिल्दैन। यदि दुर्घटना वा अन्य कारणबाट नष्ट भएमा पुनः जडान गर्ने शुल्क लाग्छ। अहिले यातायात कार्यालय मिन भवनको इम्बोस्ट नम्बर प्लेट कारखानामा यो उत्पादन भइरहेको छ।
नम्बर प्लेटमा नेपाली भाषा नहुँदैमा नेपाली भाषा लिपि समाप्त हुने डर चाहिँ सान्दर्भिक देखिन्न। असली तर्क के चाहिँ हुन सक्छ भने हामी नेपाली अङ्क र अक्षरमा अभ्यस्त छौँ। आम नेपाली जनतालाई अङ्ग्रेजी भाषा र अङ्कसँग सहजता अझै भइसकेको छैन। आकस्मिक कुनै सवारी साधनलाई निगरानी गर्नु परे अङ्ग्रेजी भाषाको इम्बोस्ट नम्बरलाई सजिलै ट्र्याक गर्न कठिन छ हाम्रो आँखा र दिमागले। तथापि मूल समस्या जनतालाई जबरजस्ती छोटो अवधिमा 5 वर्षमा गर्न नसकेको काम आदेश गरेपछि सरकारप्रतिको आक्रोश हो। सरकारले बेलैमा यस्ता आलो काँचो निर्णय सच्याएकै राम्रो। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।